महाकाली नदीको पानी असामान्य रूपमा बढ्न सक्ने चेतावनी। भारतले धौलीगंगा जलविद्युत बाँध खोल्दैछ र नेपालको तल्लो महाकाली क्षेत्रमा खतरा बढेको छ। जल तथा मौसम विज्ञान विभागको आपतकालीन चेतावनी, अब सतर्क हुने बेला आएको छ। आज हामी कुरा गर्दैछौँ महाकाली नदीको जलसतह वृद्धिको खतराबारे। धेरैलाई थाहा नहुन सक्छ, भारतको उत्तराखण्ड स्थित धौलीगंगा जलविद्युत आयोजनाले प्रत्येक वर्ष बाँध सरसफाइका लागि ढोका खोल्ने गर्छ। तर यो प्रक्रिया नेपालका सीमावर्ती बस्तीहरूका लागि खतरनाक बन्न सक्छ। यसपटक पनि शुक्रबार राति 12 बजेदेखि शनिबार दिउँसो 12 बजेसम्म बाँध खोलिने निश्चित भएको छ। यसले गर्दा महाकाली नदीमा पानीको बहाव अत्याधिक हुन सक्नेछ। नेपालको जल तथा मौसम विज्ञान विभागले विशेष सूचना जारी गर्दै कञ्चनपुर, डडेल्धुरा र बैतडीमा महाकाली नदी किनारमा बसोबास गर्ने नागरिकहरूलाई सावधानी अपनाउन अनुरोध गरेको छ। विशेषतः शनिबार बेलुका र आइतबार बिहानसम्म नदीको सतह सामान्यभन्दा धेरै माथि पुग्न सक्ने सम्भावना रहेकाले सवारी, खेती, नदी किनारका कामहरू रोक्न सुझाएको छ। धौलीगंगा बाँध भारतको उत्तराखण्ड राज्यमा अवस्थित छ। यस बाँधबाट उत्पादित विद्युत गढवाल र भारतको अन्य क्षेत्रमा आपूर्ति गरिन्छ। बाँधभित्र सिल्ट, बालुवा माटो जम्मा हुने हुँदा हरेक वर्ष बाँधको ढोका खोलेर सरसफाइ गर्नुपर्ने हुन्छ। तर जब यो पानी महाकाली हुँदै नेपाल पस्छ, त्यसले ठूलो बाढी निम्त्याउन सक्छ। 2021 सालमा यस्तै प्रकृतिको पानीले नदी आसपासको बस्तीहरू डुबान पारेको थियो। नेपालका सीमावर्ती गाउँहरू त्रिभुवन बस्ती, भीमदत्त नगरपालिका, दोधार, चाँदनी क्षेत्रमा नदी किनार नजिकैका बासिन्दाहरू डरको वातावरणमा छन्। स्थानीय किसानहरू चिन्तित छन् किनभने खेती गरिएको खेतमा बाढी पस्न सक्छ। विद्यालयहरूमा पनि सूचना दिइएको छ, बच्चाहरूलाई नदी किनार नपठाउन र जनावरहरू सुरक्षित स्थानमा सार्न भनिएको छ। अब हामीले सबैभन्दा जरुरी कुरा के हो भने हामीले सतर्कता अपनाउनु पर्छ। नदी किनारमा जानु हुँदैन। बच्चाहरूलाई विशेष निगरानीमा राख्नुहोस्। गाईबस्तु, बाख्रा बाख्रीलाई उचाइमा राख्नुहोस्। स्थानीय पालिका वा प्रहरीलाई कुनै आपत परे तुरुन्त खबर गर्नुहोस्। खतराको बेल जानकारी नै ज्यान जोगाउन सक्ने उपाय हो। हामी 8848 अनलाइन अपडेट्स सधैँ तपाईँका लागि यस्ता महत्त्वपूर्ण सूचना ल्याइरहन्छौँ। यदि तपाईँ महाकाली आसपास हुनुहुन्छ भने यो भिडियो तुरुन्त आफ्नो साथीभाइलाई सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।